दर्शकबिन, यो इन्टरभ्यूको क्रममा तपाईहरुलाई म एउटा गीत पनि ताराजीबाट सुनाउन चाहन्छु। अब यत्रो इन्टरभ्यू भइसकेपछि धेरैजनाले ताराजीको गीत पनि सुन्न चाहन्छन्, कृपया एउटा गीत तपाईले पनि सुनाइदिनुहोस् न।
बागलुङे चेली हाँसेर खेली आए गाउँघरमा हुर्केकी, आए गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि छैन म फुर्केकी, छैन म फुर्केकी, तारा जापानै सहारा, तारा जापानै सहारा, तारा जापानै सहारा। धन्यवाद।
आहा, कति राम्रो स्वर छ हजुरलाई, भगवानले वरदानै दिएका छन् जस्तो छ। तारा थापा हामीसँग जापानमा हुनुहुन्छ।
हे यो साङ्गीतिक पाइलालाई मोड्दैछु, जापान आएर केही दिनमा छोड्दैछु टोपी सिरैको, म त दाजै संसारकै धनी छु दुःख पिरैको, म त दाजै संसारकै धनी छु दुःख पिरैको। निकाल्नु भयो। निकालिसकेपछि फेरि मलाई एकदम धेरै ठुलो सपोर्ट गर्नुभयो रायमाझी फ्यामिलीले। उहाँको दरबार मार्गमा क्विन रोदी घर छ र फेरि उहाँहरूले सपोर्ट गरेको कारणले फेरि अहिले यो ठाउँमा पनि छु दोहोरीको क्षेत्रमा र दोहोरी साँझमा काम लगाइदिएर पेट पाल्नको लागि एकदम धेरै सपोर्ट गरेको चाहिँ रायमाझी फ्यामिली।
जस्तो तपाईलाई त्यति बेला दोहोरीबाट निकाल्ने मान्छेहरूले अहिले जापानमा हुनुहुन्छ भनेपछि उनीहरूले फोन गर्ने, ओहो जापान गइछौ तिमी त कार्यक्रमको लागि भन्ने अलिकति त्यस्तो पक्कै पनि हुन्छ नि मान्छेहरूमा, त्यो पाउनुभयो?
त्यस्तो छैन, सायद उहाँहरूले हेरिराख्नुहुन्छ होला, हेर्नु भएको छ भने हार्दिक सम्मान नमस्कार छ, एकदम धेरै धेरै सम्मान गर्न चाहन्छु। हजुरले जे जान्नुभएको थियो त्यही गर्नुभएको मलाई त्यसको लागि। र घरिघरि यो कुराहरू बोलिराख्दा पनि दर्शक श्रोताहरूले पनि भन्नुहुन्छ होला यो एउटै कुरा गरिरहेको छ भन्नुहुन्छ होला, त्यो आफूलाई परेको कुरा घरिघरि भन्न मन लाग्ने होइन। त्यस कारणले गर्दा म उहाँसँग भन्नै पर्दा कन्ट्याक्टमा छैन, हजुर।
कन्ट्याक्टमा हुनुहुन्न। जस्तो नेपालमा त तपाईँको अलिकति चलेका कलाकारहरू छन् भने उनीहरूलाई लिने अनि पुराना कलाकारहरूलाई चाहिँ वास्ता नगर्ने पनि धेरै देखिन्छ नि त। अब त्यसमा पनि तपाईँले त्यति राम्रो गर्नुभएको थियो र तपाईँलाई चाहिँ त्यहाँबाट निकाल्यो भन्नुभयो, त्यहाँ निकालिसकेपछि तपाईँले अर्को काम गर्नुभयो कि घरमै बस्नुभयो, के गर्नुभयो?
त्यहाँबाट निकालिसकेपछि मसँग सँगै प्रतियोगितामा हिँड्ने भाइ हुनुहुन्छ टेकराज भण्डारी भाइ होइन। अनि टेकराज भण्डारी भाइले मलाई बस पार्कमा दोहोरीमा मजरी दोहोरीमा खोजेर लगाइदिनु भयो। लगाइदिइसकेपछि फेरि मेरो रायमाझी फ्यामिलीसँग भेट भयो। रायमाझी फ्यामिलीसँग भेट भएपछि त गाह्रो नै भएन, उहाँहरूको क्विन दोहोरी थियो दरबारमा। अनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि सबैले आफ्नो बहिनी जस्तै आफ्नो घरको फ्यामिली जस्तै बनाएर घरमा बाबा आमाले जस्तै माया गर्नुभयो। त्यसपछि त मलाई साङ्गीतिक क्षेत्रमा त्यति अप्ठ्यारो परेन। त्यस्तो हो।
ए भनेपछि तपाईँ साङ्गीतिक क्षेत्रमा लागेको कति भयो ताराजी अहिलेसम्म?
ल करिब करिब 10 वर्ष त हुन लाग्यो म पनि।
10 वर्ष हुन लाग्यो। त्यसमा उतार चढावहरू धेरै आए, राम्रा पनि आए नराम्रा पनि आए।
हजुर।
कस्तो यो दर्शकहरूलाई तपाईँले भोगेका कुराहरू बताउँदाखेरि दुःखपछि सुख आउँछ भन्छन् भन्नेहरूको लागि एउटा तपाईँ उदाहरण पनि हो। तपाईँले कति दुःख गरेर अहिले यहाँसम्म आउनुभएको छ, यो कुराहरू अरूलाई बताउँदाखेरि कसरी बताउनुहुन्छ यो दुःख पछिको सुख?
यस्तो हो, मान्छेको जीवनमा दुःख आउँछ, दुःखै नभएको त के जीवन दाइ, दुःखै नभएको त जिन्दगी नै होइन नि। हामी जुन दिन दुःख सकियो जिन्दगी नै सकियो दाइ।
सक्यो।
दुःख छ र पो हामी छौँ, हामी छौँ र पो जिन्दगी छ दाइ। दुःख हर व्यक्तिलाई आउँछ, सुख पनि हर व्यक्तिलाई आउँछ। सधैँ एकनासले दुःख, सुखै सुख पनि हुँदैन। त्यो सुख
तर दुःख पाएकालाई आत्तिनु भएन हैन, धैर्य गर्नु पर्यो।
भएन भएन। दुःख छ र त जीवन छ, जीवन छ र त हामी छौँ, किन आत्तिनु होइन। मान्छेले आफूभन्दा जहिले पनि आफूभन्दा सानो, आफूभन्दा होइन भन्नाले आफूभन्दा सानो भाइ बहिनीलाई हेरेर म त्यसरी हुर्किँदै हुर्किँदै आएको ठुलो भएको भनेर हाम्रो जस्तै बोल्नदेखि लिएर हिँड्नदेखि लिएर हाम्रो सानो सानो भाइ बहिनीलाई हाम्रो फलो गर्दै गर्दै आउँछन् नि, त्यस्तै नै हो जिन्दगी। जिन्दगीमा दुःख नआउने, दुःख सिद्धिएको दिन त जिन्दगी नै सिद्धियो नि। जसलाई पनि दुःख छ दाइ, हजुरलाई पनि दुःख छ होइन र? सरी, घाँटी कस्तो बस्यो। हजुरलाई पनि दुःख छ, दुःखै छ र त यहाँ हामीलाई दुःखको पीडाहरू वेदनाहरूलाई यो दुःख के हो भनेर बुझाउनको लागि हिँड्नु भएको छ। दुःख हर कोही व्यक्तिलाई हुन्छ, दुःख हुँदा आत्तिनु हुँदैन, दुःख छ र जिन्दगी छ, जिन्दगी छ र हामी छौँ, त्यसैले कोही पनि नआत्तिनु। म यही हो भन्ने, मैले जहिले पनि यही भन्ने गरेको छु।
जस्तो तपाईँ जापानमा आउनुभयो, जापानको बिजी लाइफ तपाईँले देख्नुभयो है, कति दुःख गरेका छन् विद्यार्थीहरू, यहाँ काम गर्नेहरू, भेटघाट हुँदैन, कहिलेकाहीँ त एक्लै बस्नुपर्छ। यो जापानमा यति बिजी हुन्छन्, यस्तो हुँदो रहेछ भन्ने चाहिँ नि आइसकेपछि केही अनुभवहरू त पक्कै लिनुभयो होला, कसरी यसलाई हेर्नुहुन्छ तपाईँले जापानमा आइसकेपछि?
मैले जापानमा आइसकेपछि सबै पक्षहरू राम्ररी हेर्दछु, किनकि हामी व्यस्त, जति व्यस्त भइन्छ उति स्वस्थ भइन्छ होइन। र जापानमा पनि पीडा छ। किन पीडा छ भन्दा कतिपय स्टुडेन्ट पढ्न आउनु भएकोहरूले कामहरू होइन भनिन्छ नि, जापानबाट स्टुडेन्ट भिसा लाग्यो आइहाल्यो, म त जापान पुगिहाल्यो, मेरो छोरो जापान पुग्यो, मेरो छोरी जापान पुग्यो, अब त सुखको दिन आयो भन्नुहुन्छ। हो, वर्किङ भिसामा भिजा लाएर आएपछि त केही हदसम्म काममा हुन्छ, हुँदो रहेछ है। म त हुन्छ त के, अनि तर स्टुडेन्ट भिसा लागेर आउनेहरूलाई चाहिँ यहाँ आएर पनि जागिर खोज्न पर्ने, यहाँ आएर नि त्यस्तो सोचे जस्तो नहुँदाखेरि होइन अलिकति गाह्रो छ नि। भनिन्छ नि हामीले जापानको देशमा गयो, अस्ट्रेलियाको देशमा गयो, अमेरिकाको देशमा गयो, युरोप गयो, युके गयो भनिन्छ नि, त्यहाँ गएपछि बल्ल सङ्घर्ष के हो थाहा हुँदो रहेछ होइन।
हो नि।
किनकि यति बिजी कि उनीभित्र पनि त कति दुःख छ होला, कति पीडा छ होला। उनीहरूले के अरे माया, प्रेम, सद्भाव, दुःख सुख त साटासाट गर्नै पाउनु भएको छैन कि। त्यस कारणले गर्दा एकदमै यो पक्ष लेख्दाखेरि एकदमै दुःख पनि हो र अर्को पक्ष चाहिँ एकदमै सुख हो। सबै बिजी भइन्छ, सबै बिजी भइसकेपछि आफूलाई आफ्नो निर्वाह आफै गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आत्मा सन्तुष्ट हुन्छ। त्यो कारणले पनि त्यो पक्ष फेरि राम्रो पनि हो। एकदमै बिजी लाइफ त राम्रो हो, राम्रो हुँदा पनि त्यो धेरै बिजी भए पनि के हुन्छ भन्दा ओहो धेरै बिजीले पनि त्यसको माया ममता सबै हराउँछ नि त। त्यस्तै मैले जापान आएर मुख्य सिकेको कुरा भने संस्कार, जापानको संस्कार बेसरी राम्रो है, बेसरी राम्रो। अनि त्यसपछि यस्तै हो कुराहरू।
जस्तो यो संस्कार, यो जापानको जुन तपाईँले सिस्टमहरू नेपालमा भोलि बिहानका दिनहरूमा हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
हुनसक्छ भावी, हामी हाम्रो पुस्तामा नहोला, भावी धेरै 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 पुस्ता पछाडि हुनसक्छ, नहुने गरेपछि सबै हुन्छ। त्यस कारणले गर्दा नहुने भन्ने केही नै होइन नि त। त्यस कारणले हुनसक्छ सम्भावना।
दर्शकबिन यही भन्न चाहन्छु र तारा थापा हामीसँग हुनुहुन्छ जापानमा र अब छिटै नै सायद उहाँहरू नेपाल फर्किनुहुन्छ। र अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ जापानमा बस्ने अथवा नेपालबाट तपाईँलाई हेर्ने लाखौँ दर्शकहरूको लागि?
हजुरलाई धेरै धेरै धन्यवाद छ। म जापान आउँदा पनि यहाँबाट पनि यो दुई चार शब्द मलाई माया गर्ने दर्शक सामु, मेरा आमा बुवा दिदीबहिनी दाजुभाइसम्म राख्न पुर्याउनको लागि यति धेरै बिहान बिहान नभनिकन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु। त्यसपछि मलाई जापानमा बोलाउनु हुने बागलुङ समाज र बिउकोट समाजलाई एकमुष्ट रूपमा हार्दिक नमन टक्राउन चाहन्छु र त्यही भित्र जोडिएर धेरैजनाले सहयोग गरेर मलाई यहाँ बोलाउन पर्छ भनेर जतिले तारा थापालाई बोलाउनु पर्छ, तारा थापालाई लागि जति लड्नुभयो बिचमा केही चुनौतीहरू आए, ताराले जस्तो गीत गाउन त हामी सक्दैनौँ र किन हाम्रो पालो आएन भने यस्ता चुनौतीहरूलाई पनि पार गर्दै गर्दै तारा थापालाई जापानमा टेकाउन जो जसले भूमिका खेल्नुभयो उहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन टक्राउन चाहन्छु। बुवा आमा सबैलाई सम्झिन चाहन्छु र आदरणीय भगवान रूपी दर्शकले त सधैँ माया गर्नुभएको छ, यस्तै माया निरन्तर दिनुहोला, यो माया नघटाइदिनु होला। यहाँको मायाले त म यहाँ छु, यहाँहरूको माया घट्यो भने त के हुन्, मेरो भगवान भनेकै हजुर हो। त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा यही भन्न चाहन्छु, माया गर्नुभएको छ यस्तै माया गरिदिनु होला। राम्रो लागे तारा थापाको यो पक्ष राम्रो है भन्नु होला, नराम्रो लागेमा तारा थापाको यो पक्ष साह्रै नराम्रो भन्नु होला। म कहिले रिसाउँदिनँ, म रिसाउँदिनँ र खुसी पनि हुँदैन, दुईवटा पक्ष छ मेरो। र म त्यस्तो फेरि काउलो लर्काएर त्यसरी बोल्न पनि जान्दैन, म यस्तो हो, म जे देखेको त्यही बोल्ने हो र बाहिर गएर त्यस्तो नराम्रो कुराहरू ए फलानु यस्तो उस्तो भन्ने कुरा पनि छैन। त्यस कारणले गर्दा जति माया गर्नुभएको छ त्यति माया नघटाइदिनु होला, अझै थप्दै जानु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र अन्तिममा तपाईँको जाँदा जाँदै दर्शकहरूलाई एउटा गीतको माध्यमबाट बाई बाई जस्तो तपाईँको यो जापानबाट अरू सायद इन्टरभ्यूहरू नहुन सक्छ, अन्तिममा यो एउटा इन्टरभ्यू।
हे यो साङ्गीतिक पाइलालाई मोड्दैछु, जापान आएर केही दिनमा छोड्दैछु टोपी सिराइको। म त दाजै संसारकै धनी छु दुःख पिराइको, म त दाजै संसारकै धनी छु दुःख पिराइको। धन्यवाद।
धन्यवाद। हजुरहरूको नेपालको यात्रा पनि सफल रहोस्, फेरि अरू देशहरूमा पनि तारा थापालाई बोलाएको हेर्न पाइयोस् र धेरै ठाउँहरूमा धेरै देशहरूमा घुमेर तपाईँको प्रस्तुति दिनुहोला। मेरो र हाम्रो टिमको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना।
Thank you so much. धन्यवाद, धन्यवाद।